नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ यसै प्यानल नेपालको आइपिओ चाहिँ आजदेखि खुल्न गइरहेको छ र सो आइपिओ चाहिँ कति किता निष्कासन हुँदैछ, धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्ने ठुलो मात्रामा आइपिओ रहेको छ। बन्दीपुर पछिको सबैभन्दा ठुलो आइपिओ यो वर्षको यही नै रहेको छ र यसको इपिएस कस्तो रहेको छ, यसको नेटवर्क कस्तो रहेको छ र यसमा हामीले कति किता आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ र यो कम्पनी कस्तो किसिमको कम्पनी रहेको छ र यसले हामीलाई सेकेन्डरी मार्केटमा कतिसम्मको रिटर्न दिन सक्ला र यसमा लगानी गर्दाखेरि योग्य छ कि छैन र यसको रेटिङ कस्तो रहेको छ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानल र फेसबुक पेजमा फलो गर्नुहोला, जसको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको अपडेटहरू तपाईँले तुरुन्त र सजिलैसँग चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, यसै प्यानल नेपाल भनेको चाहिँ विशेष गरी चाहिँ यो कोरियन प्रविधिमा आधारित भएर चाहिँ यसले चाहिँ नेपालमा चाहिँ घरमा जुन हामीले घर बनाउँदाखेरि जुन प्यानलहरू हुन्छ, फ्याब्रिकेसन गरेर बनाउने प्यानलहरू चाहिँ उत्पादन गर्ने चाहिँ कम्पनी रहेको छ। तपाईँले धेरै नेपालमा पनि देख्नु भएको होला यसै प्यानलका घरहरू चाहिँ हैन। तपाईँले युट्युबमा गएर खोज्दाखेरि पनि देख्नुहुन्छ, यो यसै प्यानलले चाहिँ नेपालमा थुप्रै घरहरू चाहिँ बनाएको छ। यसले चाहिँ विशेष गरी चाहिँ फ्याब्रिकेसन जोडेर चाहिँ यसरी प्लाईहरू चाहिँ जोडेर चाहिँ घर बनाउने गर्छ हैन। यसको प्लाई चाहिँ अर्कै अर्कै किसिमको हुन्छ, जुन चाहिँ कोरियन प्रविधिमा चाहिँ आधारित हुने गर्दछ। यो चाहिँ विशेष गरी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ, अर्थात् यसले चाहिँ वस्तुहरू उत्पादन तथा बिक्री वितरण गर्ने कम्पनी अन्तर्गत पर्दछ भने यस कम्पनीले चाहिँ अहिले करिब आफ्नो जारी पुँजी करिब 1 अर्ब 30 करोड 89 लाख 36 हजार 100 को चाहिँ करिब 40% बराबरको चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ हैन। कुल करिब 52 करोड 32 लाख 54 हजार 800 रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा नै बिक्रीको लागि राखेको छ र कुल करिब 52,32,848 किता चाहिँ यस कम्पनीले चाहिँ कुल आइपिओ चाहिँ बिक्रीमा राखेको छ। साथीहरू, यस कम्पनीको बारेमा जानकारी दिनु पर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ विशेष गरी चाहिँ हाम्रो भरतपुर चितवन जिल्लाको चाहिँ हाम्रो रत्ननगर नगरपालिकामा चाहिँ यसको उद्योग रहेको छ भने चाहिँ यस कम्पनीले चाहिँ करिब आफ्नो जुन चुक्ता पुँजीको चाहिँ करिब 2%ले हुन आउने करिब हैन 2,61,629 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति र त्यसै गरी जेनरल पब्लिकको निम्ति रहेको करिब 49,70,920 किता चाहिँ को चाहिँ 10%ले हुन आउने करिब 4,97,092 किता चाहिँ फरेन इम्प्लोइको निम्ति र त्यसै गरी कर्मचारीहरूलाई 1,49,127 किता र त्यसै गरी म्युचुअल फन्डलाई करिब 2,48,546 किता चाहिँ यस कम्पनीले छुट्याएर जेनरल पब्लिकको निम्ति चाहिँ करिब 40,76,156 किता चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गर्न गइरहेको छ। हाल यो कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ हुन आउने चाहिँ यो कम्पनीले आइपिओ निष्कासन चाहिँ आजदेखि चाहिँ तपाईँले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा लोकल पिपलको निम्ति र त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ, जुन चाहिँ अलि धेरै नै रहेको छ। करिब आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति कुरा गर्ने हो भने चाहिँ तपाईँले करिब न्यूनतम 10 कितादेखि चाहिँ म्याक्सिमम चाहिँ 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ भने फरेन इम्प्लोइको साथीहरूले पनि न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ करिब 50,000 कितासम्म चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। कति किता दिँदाखेरि एकदम उपयुक्त हुन्छ त भनेर सोध्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अहिले 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुन्छ, किनकि अहिले लगानीकर्ताहरूले चाहिँ धेरै मात्रामा चाहिँ आवेदन दिने गरेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ सबैलाई 10 किता पर्न नि एकदम मुस्किल अवस्था रहेको अवस्थामा चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुन्छ। तर तपाईँलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले करिब 5,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ र तपाईँले 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ 10 इन्टु 100ले मल्टिप्लाई गरेर तपाईँको आसपास चार्ज 5 रुपियाँ जोडेर 105 रुपियाँ चाहिँ तपाईँको खातामा हुनुपर्छ भनेपछि तपाईँले जति किताको लागि आवेदन दिँदै हुनुहुन्छ त्यति नै चाहिँ तपाईँले मल्टिप्लाई गरेर 100ले मल्टिप्लाई गरेर प्लस आसपास चार्ज जोडेर चाहिँ खातामा भएपछि मात्र चाहिँ तपाईँले आवेदन दिनुहोला। लोकल पिपुलको निम्ति कति आवेदन दिने भन्दाखेरि चाहिँ तपाईँले जुन 2,66,000 रहेको छ, तपाईँको सम्पूर्ण नगरपालिकामा जनसङ्ख्या कति छ त्यसले त्यसलाई भाग गर्नुहोला र इन्टु चाहिँ तपाईँले 10 देखि 15 गुणाको बराबर चाहिँ तपाईँले चाहिँ आवेदन दिनुहोला। र एउटा कुरा चाहिँ के याद राख्नुहोला भने लोकल पिपुलले चाहिँ करिब 3 वर्षसम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बिक्री गर्न पाउनुहुन्न, त्यो कुरालाई चाहिँ याद गरेर चाहिँ तपाईँले चाहिँ आवेदन दिनुहोला होइन। अब यो कम्पनीको चाहिँ आर्थिक सूचाङ्कहरू चाहिँ कस्तो रहेको छ, यसको वित्तीय अवस्थाहरू चाहिँ कस्तो रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ जुन आह्वान पत्रमा चाहिँ उल्लेख भए अनुसार चाहिँ कम्पनीको नेटवर्थ जुन चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार कुरा गर्ने हो भने चाहिँ प्रति सेयर आम्दानी चाहिँ करिब 5 रुपियाँ 35 पैसा रहेको छ। 5 रुपियाँ 35 पैसा भनेको चाहिँ एकदम राम्रो भनेर चाहिँ हामी मान्न सक्दछौँ होइन। र त्यसै गरी यसको प्रति सेयर नेटवर्थ चाहिँ करिब 106 रुपियाँ 61 पैसा रहेको छ। 106 रुपियाँ 61 पैसा चाहिँ यो कम्पनीको नेटवर्थ भएको कम्पनी हामीले 100 रुपियाँमा पाउँदैछौँ, जुन चाहिँ एकदम एकदम राम्रै आर्थिक रूपले चाहिँ फाइदाजनकै रहेको छ। र यो कम्पनीको चाहिँ अब भोलि पर्सि सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज चाहिँ लिस्टिङ पश्चात चाहिँ कति हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 106 रुपियाँ 61 पैसा इन्टु 3 गुणा गर्दाखेरि करिब 302 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ भोलि पर्सि चाहिँ ओपनिङ रेन्ज हुनेछ। र त्यसमा यदि 10%को पोजिटिभ सर्किट लागेपछि थप 30 रुपियाँ चाहिँ बढ्दै जाने चाहिँ अवस्था चाहिँ रहेको छ होइन। अब यो कम्पनीको रेटिङको कुरा गर्ने हो भने चाहिँ यसलाई इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ। यसलाई रेटिङ गर्दाखेरि चाहिँ इक्रा नेपालले चाहिँ इक्रा एनपी इस्युआर डबल बीको चाहिँ रेटिङ प्रदान गरेको छ, जसले चाहिँ समयमा वित्तीय दायित्व पुरा गर्नेमा चाहिँ मध्यम सुनिश्चितता रहेको भनेर चाहिँ जनाउने चाहिँ गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ ठिकठाकै रहेको छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र साथीहरू, यो कम्पनीमा चाहिँ अब तपाईँलाई चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ अब फरेन इम्प्लोइको निम्ति करिब 49,70,920 किताको 10%ले हुन आउने करिब 4,97,092 किता फरेन इम्प्लोइको निम्ति निष्कासन गर्दैछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ नर्मल्ली पनि तपाईँको चाहिँ 49,709 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीमा 10 किता सेयर पर्नेछ भने त्यसै गरी बाँकी दुईजनालाई चाहिँ 11-11 किता पर्नेछ। फरेन इम्प्लोइको साथीहरूले त बन्दीपुर जस्तै करिब बन्दीपुरमा 52,000लाई परेको थियो भने यसमा करिब 49,000लाई पर्नेछ। लगभग लगभग तपाईँलाई अहिलेको आँकडा हेर्ने भने चाहिँ करिब 60,000देखि 65,000सम्म चाहिँ आवेदन पर्ने गरेको देखिन्छ। हामी 65देखि 70,000सम्म आवेदन पर्ने गरेको देखिन्छ भन्दाखेरि चाहिँ आवेदन घट्दै पनि गएको छ। त्यो अनुसार चाहिँ तपाईँको चाहिँ यसमा पर्ने सम्भावना चाहिँ करिब 80% रहेको छ है। यदि फरेन इम्प्लोइको साथी हुनुहुन्छ भने चाहिँ अनिवार्य रूपमा चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले चाहिँ आवेदन दिन चाहिँ नबिर्सिनु होला होइन। र यो जेनरल पब्लिकको कुरा गर्ने हो भने पनि जेनरल पब्लिकलाई पनि करिब 40,76,000 किता चाहिँ खुल्दैछ, जसको कारणले गर्दाखेरि चाहिँ 4 लाखभन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। 4,07,000भन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ। तर जेनरल पब्लिकको निम्ति चाहिँ अलिक पछि खुल्नेछ, त्यसको निम्ति तपाईँले केही वेट गर्नुपर्ने हुनेछ। र फरेन इम्प्लोइको निम्ति चाहिँ आज असोज 7 गतेदेखि खुल्न गइरहेको छ भने यसको 4 दिनको टाइम हुनेछ र 4 दिनभित्र तपाईँले यो कम्पनीमा आवेदन दिइसक्नुपर्नेछ भने लोकल पिपलको निम्ति चाहिँ करिब 15 दिनको चाहिँ समय रहेको छ। र साथीहरू, तपाईँले यो कम्पनीको आइपिओमा आवेदन दिँदाखेरि चाहिँ कुनै पनि नजिकै रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर चाहिँ तपाईँले सियासोसँग सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि आवेदन दिन सक्नुहुने भयो भने त्यसै गरी चाहिँ सिडिएससीको चाहिँ सफ्टवेयर तथा वेबसाइट मेरो सेयर प्रयोग गरेर पनि तपाईँले चाहिँ अहिले 10 बजेपछि चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। र यो यसमा चाहिँ आवेदन दिनु होला होइन, किनकि अवश्य मात्रामा चाहिँ यसमा पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ है। र यसको सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ यसको मूल्य चाहिँ अलि बढी नै हुन सक्ने सम्भावना चाहिँ एकदम बढी नै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यसमा न्यूनतम पनि तपाईँको हाइड्रो पावरभन्दा चाहिँ राम्रै हुन्छ यो कम्पनीमा। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा जुन यो कम्पनीको चाहिँ लगानीकर्ता बन्ने एउटा सुनौलो अवसर आएको छ, सो सुनौलो अवसरलाई चाहिँ तपाईँले सदुपयोग गर्दै चाहिँ यसमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्नुहुनेछ होइन। 800-900 त नर्मली पुग्न सक्ने सम्भावना चाहिँ रहनेछ। अब राम्रोसँग बढेको खण्डमा चाहिँ तपाईँको अब 9-10 हजारसम्म पनि 11-1200 प्रति कितासम्म पुग्न सक्ने सम्भावना पनि छ होइन। अब त्यो त कति पुग्छ भोलिपर्सि बजारले देखाउँछ, तर पनि न्यूनतम पनि तपाईँको 7-8 हजार त तपाईँले नर्मल्ली लगानी गरेको 1000 रुपियाँ चाहिँ सजिलै पुग्न सक्ने सम्भावना रहेको छ। र मैले अघि नै भनिहालेँ, फरेन इम्प्लोइमा करिब 80% लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सुनौलो अवसरलाई चाहिँ नछोड्नु होला। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। एसवाई प्यानल नेपालको आइपिओमा चाहिँ तपाईँले आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा छ भने अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद चाहिँ रहेको छ।